खर्जेङ आइयो बल्ल।
यस। म फसिरहेको हुन्छ नि, कन्फ्युज भइरहेको। बादल लागिरह नि। हो हो हो, ओ डेन्जर भए म्याक्करे। हामी चाहिँ अब है टोटो बाइक झिक्दै यहाँबाट सर है, सोरुमबाट हो टेस्ट बाइक ग्यारेज। राइडमा राइडरसँग ढोका लगाउने हो। ठिक छ कि अब त एक पुग्छ कि रिटर्न राइड हान्नुहुन्छ। म चाहिँ अर्को 220 ओल्ड के हो र, ओल्ड 220 नै हो कि यो। बा 32 8 हाम्रोको है, पुरानो 220 है यो चाहिँ। हेर्न सक्नुहुन्छ इन्जिन किक सिक केही छैन है, साइलेन्सर खतरा। वान टेस्ट हो नि त, फेरि बवाल छ, बवाल छ क्या यसको। आजको यसको टेस्ट हुन्छ है। ल यो राइडमा हान्छु यो बाइक। ए कहाँ राख्ने हेलमेट त। ल गाडी चाहिँ कहाँ टिका लाग्यो। एकदम दमदार छ क्या पुरानो बाइक है। अब यहाँबाट लगाइन्छ है। तेल के छ यसमा? तेल के छ त? तेल राख्ने हो, राखेको अन गर्ने। अब लाग्यो यो आजको राइड खतरा होला जस्तो। बिहानभरि पानी परिसक्यो एकदम। हिँड्नु हिँड्नु हजुर, भत्केन ल, हल्का ह्यान्डल मागिरहेछ होइन।
बाटो भत्किएको छैन होला त।
रातभरि पानी डेन्जर परेछ अरे। त्यही हो है। सो हेलो नमस्ते एभ्रीबडी, वाट्सअप गाइस है, सबैजना सन्चै आराम हुनुहुन्छ होला। Welcome back to my channel है। आजको राइड स्टार्ट भइसकेको छ। यस आज खतरा खतरा एडभेन्चर जस्तो होला जस्तो लागिरहेको छ है। भिडियो चाहिँ बाटो चाहिँ अफरोडिङ हो, तर हुन्छ नि पानी परेर राति राति पानी परेर चाहिँ बाटो बिग्रियो भएर चाहिँ डेन्जर हुन्छ नि त फेरि खतरा। त्यही हो है। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, च्यानललाई सब्सक्राइब माया गर्नु होला, त्यही हो। म त खसी हालिदिइरहेको थिएँ। चलो बिडु चल्ते है। थाहा छ हौ। ल हाम्रो बडीगार्ड पनि है लास्टै धमिलो। आज रातो पुल बन्ने काम चलिरहेको छ यहाँ है। यताबाट यस्तो छ, यताबाट यस्तो पुल चरममै भएछ, बोर्रेछ। ओहो सारा हातमा ठोकिहाल्यो नि थोरै, कोही बात नहीं है। ए चेतिहालेछ नि त महागला चाहिँ साला। हेर्नु। ओहो हो, बा खतरा तनै छ बे गाडीले त। देखाइदिएको क्या त राइडर हो फेरि, सानोतिनो होइन फेरि, खतरा राइडर जमानाको है। ल ओके बा बाटो। हो हो हो, ओ ढुङ्गा खसिरहेको छ, ढुङ्गा खसेछ। मेरो हुन्छ के हो त?
बल्ल बल्ल निस्कियो बे। हिँड्न हिँड्न, क्या नाचिरहेको पो टायर यार। टायर त ठिकै थियो यार, खतरनाक। मलाई चेपिला र फेरि हेर टायर हिँड्नु देखाउनु पर्ने हो नि त फेरि म त फेरि कथा खतरा टुसारो परिदिरहेको छ यार। ल नचाउने हो क्या, थाहा थियो क्या मलाई, थाहा थियो। कुहिरो के भन्छ मालुम छ, मालुम था अपन को मालुम था, ऐसे करेंगे आप। कालिम्पोङ माथिको टुटौँ त ल, कुचल पुग्न सकिन्छ न के गर्न सकिन्छ, टङ्ग्रकै पर्ने नि त फेरि। हट। यहाँ हो क्या खोल्ने भनेको बाटो, खासै गोलो रहन्छ, ठिकै हिँड्न मिल्ने रहेछ त यो। कस्तो जम्पिङ हानेको बे। ल बडा राइड है। त्यसमा त देखिएछ तर त्यस्तो नै है, क्यामेराले पनि भेटायो होला के है। झन् माथि माथि त डेन्जर छ होला नि कुरो यार। खतरा यत्रोमा त। ल दबाएको दबाई हो क्या कडा किन बे ढुङ्गा नफाल्दै हुने हो फेरि कुमा गएर अगाडिबाट फेरि टायरले ढुङ्गा फाल्छ नि त गिट्टीले गिट्टी। ओ सेलाउन हाल्ने बाइक यसो।
यो नाच्छ मेरो टायर।
नाच्छ नि, किन ननाच्ने।
भिडियो खिचेछस् त्यहाँ छेउमा हालेको बाङ्गे थियो।
ए यस्तो यस्तो गइरहेको थियो नि भन्छ नि, कन्फ्युज भइरहेको। खतरा खतरा गएर जाउँ जाने ठ्याक्क छ क्या ल।
कुन बाटो जाने भयो? चिप्लो छ होला लास्टै।
चिप्लो त अलिअलि हुन्छ,
कुन बाटो जाने अन्त?
थाहा उहीँ गएपछि हेरौँ क्या।
ओह्रालो के भन्ने, उकालो भयो भने त्यो त हिँड्दैन कि चढ्दैन कि हँ?
उकालो त भेट छैन क्या, आउँदाखेरि उकालो
छ
आउँदाखेरि पर्छ कि उकालो।
निस्किन्छ मोटरसाइकल।
बाटो छ कि तिन चारवटा बाटो छ,
कुन बाटो लैजान्छ? राम्रो बाटो लैजा।
जाउँ न उहीँ गएर हेरौँ ल। ल के हो खतरा पिकअप छ क्या, उत्तो गर्छ त्यही हो। बाइकमा चाहिँ दम छ, त्यही यसको समस्या भनेको कार्बोरेटर र चेनबाट हल्का आवाज आइरहेको यसो त नयाँ रहेछ तर चेनको ब्यालेन्स मिलेको छैन, त्यही हो। ओहो हो हो, ल निस्किहाल्यो नि त्यस्तो धन्न के भएन है। दुई दुईको बाइक सही सलामत निस्किसकेको छ। हल्का फुल्का दबाइदिएपछि ठ्याक्क के बाटो। ल यति नै देखाउनुको है। यो चाहिँ पहिला जमानामा हामी सानो हेर्नु चाहिँ बहुत डेन्जर बाटो थियो कि, डर लाग्थ्यो क्या यहाँ। यस्तो पहिरो छ नि त है, पहिरो भन्दा पनि यस्तो पहरो क्या, कस्तो पहरो डर लाग्ने कि। अब यो खालसामा चाहिँ डराउनु दिन्थ्यो भने पहिला पहिला चिज गर्नेहरू हुन्थ्यो अरे है। त्यो सुन्दाखेरि बहुत डर लाग्ने यो बाटो आउन, एक्लै कसले आइन्थ्यो होला बाटो सानैमा हिँडेर। अनि यो पहरोमा चाहिँ हामी चिच्याउँदाखेरि आवाज यतै फर्किन्छ क्या, चिच्याउने हुन्छ।
मैले हर्न मारेको त। ल गाइजहरू है, हामी चाहिँ धोबीघाटमा एन्ट्री भइसक्यो। यो चाहिँ धोबीघाट पर्छ है। यहाँदेखि यता खतरा साँप छ क्या यहाँ फेरि, नौटङ्की बाबुको क्या है, खतरा हेर्न सक्नुहुन्छ है। खेतमा पानी रहिरह है, पानी यो के छ भन्दा यो माटोले चाहिँ पानी सर्दै सर्दैन क्या, किन यसो गर्नु, यस्तै पानी जम्मा गरेर झोइलाहरू बनाएको है। ससादेखि सिरिङ्गा आउँदै तल सरेङतिर झरिन्छ। अनि बाटो टन्नै छ, कुन बाटो गइन्छ हेरौँ, त्यहाँबाट हुन्छ पुगेपछि थाहा हुन्छ। अब रानीबासपछि चाहिँ यो बोलजोर आउँछ क्या, बोलजोर रानीबास जतिको छ है। बाटो बनाएको छ यहाँ चिजको लागि त। ओहो के हो बे, घर पनि भत्काएछ त यार, बाटो ठुलो बनाउनलाई है, डेन्जर बाटो बनाउनु भयो त हो, फराकिलो। ओहो सब भत्काइदिएछ बे, छेउछेउ गर्न नजिक नजिकको जहाँ जहाँ बाटो पुगेर त्यहाँको त चोट बनाइदिएछ है। यता यता ओहो डेन्जर चिप्लिरह टायर फेरि अगाडिको है। ओहो यता त झन् भत्काइदिएछ। यहाँ त यो घर कस्तो बनाइदिएछ बाटो त, चोरी बनाइदिएछ नि त। ओहो बाटो चाहिँ बहुत फराकिलो बनाइदिएछ। लाइन हानिदिने नि त फेरि, हान्नु त फेरि। डेन्जर कडा नातिर हो झन्डै पल्टिरहेको बे। नदिने हिँडेको बाइक फेरि धन्न चोरी भएको फेरि यही त झन् नउठ्नु छिरो यार, माका खुट्टाले टेकिरहेको बे, नत्र भए त्यो चरप्पै पार्ने मलाई त है। हुन्छ हुन्छ के यहाँ रुक्ने हो।
दुकान खोलेर बस्नु। बाबा खै
ल
भात खान्छ कहाँ सिरिङ्गाबाट घर जाँदा तिमीहरू घर जाने बाटो यताको ठिक छ?
अस्ति
कुन बाटो भन्दा सिरिङ्गाबाट तल झर्ने। खर्चाङ भन्ने कहाँ हो?
झम्की हिँड्न नाटक गर्नु त
कति टाढा लाग्छ? कति टाइम कति लाग्छ?
40 मिनट। ल ल हुन्छ गइयो। ल है गोली हानिन्छ अब है, कडा राइड हुनेछ हो। यो दुईटा लुक टुकान्थे है, एउटा अलि ओल्ड हो, धेरै नै ओल्ड, एउटा चाहिँ अलि ओल्ड है। ओल्ड। ल यहाँ पनि पिच भएछ ल, हामी चाहिँ यहाँ तल गइन्छ है। यहाँबाट चाहिँ अलिक तेर्सो तेर्सो पर्छ, उताबाट गयो भने ठाडै पर्छ कि फेरि।
अब कस्तो बाटो छ है हेरौँ। घाम लाग्न लाग्यो त्यता चाहिँ, यस बादलबाट छिरो छ है, बादल नभएको ठाउँबाट। जाडो जाडो भइरहेछ है, ज्याकेट लाउँदा पनि के गर्ने, खतरा क्या आफूलाई हान्छ नि त फेरि। हो हामी तल झर्ने हो क्या हो यहीँबाट है। ए ल ल उताबाट गइदिएर अलमल्लीको हेर न फेरि। एउटा कुहिरोले पिसारोले है, कुहिरो क्या कस्तो बाटो नदेखिरहेको पछाडि घामले हानिदिरहेको थियो क्या। है त जम्पिङ खतरा जम्पिङ भइरहेछ है। यस बाटो पनि खोलेर रहेछ अलिअलि। बाटै रहन्छ बे धन्न चैट। जिपले त हालेछ नि त फेरि, जिपले त ब्रेक नलाएर ल घसी गएछ ल, डेन्जर भएछ ल। पारी पाखा कुहिरो उता चाहिँ घाम लाग्छ है, डेन्जर बल्ल दामी लागिरहेछ, बवालै लागिरहेछ नि त। अनि फेरि कस्तो चिसो, हामीले चिसो खाँदै आएको है हावाले क्या खाँदै आउँदा फेरि चिसो चिसोहरू हुनु होला। अनि फेरि घाम खानु पाइरह है, घाम ताप्नु परिदिरहेको हुन्छ, अनि चैट भइहाल्छ चिसो कुरा जिस्किएर चाँडै। त्यही हो, बेला बेला यस्ता यति सल्लाह सुझाव पनि आइहाल्छ नि त फेरि, ठिक्क ठिक्क दिन परेन, सिकाउनु त्यस्तै हो, अझै लिक्क दिइरहनु पर्छ कि होइन। यो ठाउँको नाम के भन्छ यार, मलाई पनि थाहा छैन, दिगाम हो कि खै के हो अब। यस बवाल देखिरह किन बवाल देखिरह, फोटो फोटो हान्छु त। खतरा देखिरहेको बे, ल देखिरहेको बे म्याचहरू यो ठाउँ त जो दामी नै छ क्या। यताबाट हिँड्ने, उताबाट हिँड्ने, जानु बाटो पनि त्यही जानु छ। अब लगाइरह नि, हो हो हो, त्यो माथि घामको लाइट परिरहेको कस्तो बवाल सेतो देखिरहेको क्या, हो खतरा बे भ्यू चाहिँ बवाल देख्न पाइयो। होट होट मारो गोली मारो, बवाल छ बवाल। ओहो पारीको डाँडै देखिएन क्या, पारी चाहिँ अर्घाखाँची पर्छ क्या, पारी चाहिँ अर्घाखाँची पर्छ, अनि यता चाहिँ गुल्मी पर्छ। त्यही हो, अर्घाखाँची र गुल्मीको सिमानामा खर्जेङ छ है। खर्जेङमा चाहिँ यो बाइक छोडिन्छ हामी एउटा दाइलाई बेचेको है, त्यहाँ लिएर आउने हो। यो क्या घाँस पनि यहाँनिर हो, त्यो बाटो बिराउनु त बिराएन बे, म त जस्तो लागिरहेको बे, बिराए जस्तो। त्यो कुहिरोले कता कता जाने बाटै देखिरहेन बे, उता जाने कि हामी यता जाने मेसै पाइएन। मलाई त कस्तो कन्फ्युज लागिरहेको अहिले, बाटो पनि कस्तो नयाँ नयाँ लागिरहेको छ बे सबै। बाटो बिगारिदिएर कि झरले भलले के कस्तो नयाँ नयाँ लागिरहेको छ सबै, लिनु हिँड्ने बाटो हिँड्ने जस्तो लाग्यो। कन्फ्युज हानिदिरहेको क्या, ला हो कि होइन हो कि होइन जस्तो लाग्ने। तर खर्जेङ नझरी कहाँ जाने र हामी पनि कहीँ न कहीँ। ए यहाँ जोइन हुने हो कि क्या हो जस्तो लाग्यो हेरौँ है। कुमार रफ्तारमा झन्डै यता गइरहेको गर्दाखेरि बनाउन लाग्यो त्यो। बहुत यता आइएछ क्या हामी यार। बाटो त हो तर अर्को रङ बाटो भन्नाले पनि के भनौँ, बाटो चाहिँ डेन्जर अलि ओह्रको बाटो आइएछ क्या। बाटो चाहिँ चढ्ने जोन बाटो पनि त्यही झरिन्छ झर्न त, तर यो चाहिँ अलि ओह्रको। ओहो कडा चिप्लन। हो स्नेक हानिदिएर यार। हामी धेरै ओह्रको बाटो आइएछ क्या। नौटङ्की। कस्तो बवाल घर बनाएको क्या। धेरै ओह्र आइएछ नि त हामी त यार। ल अब भोलि हालिन्छ है। ओ डेन्जर वे म्याक्रे खतरा। लास्टै फेरो क्या। हजुर हामी त बहुत फेर आइयो क्या। कुहिरोले त्यस्तै बनायो, बाटो देख्नै पाइएन कता कता। हामी त रिडीबाट आएर ठिक हुने बाटो खुल्यो है, बाटो खुल्यो। 10 मिनट जति बस्थ्यो होला यहाँ। अब के हुने यो? कस्तो डर लाग्दिरह बे। हो डेन्जर डेन्जर। लास्टै रोकिदिने कि फेरि आफै डर लागिहाल्छ नि त फेरि टोकिहाल्ने बेलामा। यहाँ त कि टिभी चाको है, यहाँ त बहुत लड्किन्छ कि रातो माटो हो नि त। मलाई त अब आउनु त लगाइयो त केही पनि आइयो है। एन्ट्री हुँदैछ है, यो टर्निङबाट अगाडि खर्जेङ देखिन्छ है। हुन्छ सबै खर्जेङ बस्छ होला यहाँ है। यता हो, यता हो क्या आइयो।
खर्जेङ आइयो।
खर्साङ यही हो।
ओके, कहाँ छोड्ने हो बाइक, कसलाई दिने हो है, हेरौँ है। साइन ब्याङ्कमा हो त्यहाँ हो। आइयो यार, बल्ल बल्ल बाटो बिराएर आइयो।
हिजो ब्याङ्क खुलेको थियो भाइ।
ल आइयो, खर्जेङ आइयो बल्ल ल है। यस एक ठाउँ बाटो बिराएर है, के अरे अगाभन्दा नि उता अगाडि पुग्यो क्या, रेडीतिर पुगेछ। यताबाट यहाँ झर्ने बेला बहुत फेरो बाटो आइयो क्या हामी। त्यहाँ त घर पुगिन्थ्यो होला है फर्केर, अहिले बल्ल यहाँ आइपुगेछ। खर्जेङ है, यो चाहिँ खर्जेङको हुन्छ। खर्जेङको साइन ब्याङ्कमा हामी बाइक छोडिदिन्छौँ, अनि यहाँ एउटा मान्छे लिन आउनुहुन्छ। त्यही हो दाइ हो, त्यही हो। खर्जेङको यस्तो छ है, खर्जेङको भ्यू है, हुन्छ नि बजार हो, बबाल छ जस, यस्तो बबाल देखिरहनु कहाँ छ। रोलर गयो, सानो रोलर उताको। त्यही नै हो, आजको लागि भिडियो यहीँ गरौँ है, हुन्छ नि। अनि भिडियो हेर्दै गर्नु होला है, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यही नै हो, माया गर्नु होला, त्यही हो। ल भिडियो चाहिँ।